मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य दीपक गिरी, समय 10 मिनट।
सभामुख महोदय, म एउटा क्यालेन्डरको कुरा मात्रै राख्छु, त्यसपछि सभामुख महोदयलाई विशेष समयमा जानका लागि अनुरोध गर्न चाहन्छु। हामीलाई यो प्रतिनिधि सभाको सम्भावित कार्यतालिका भनेर उपलब्ध गराएकोमा आजको कार्यसूचीमा शून्य समय पश्चात शून्य समय र विशेष समय उठेका प्रश्नको जवाफ भनेर उल्लेख गरिएको छ। तर अगाडिको रोमा हेर्छु सभामुख महोदय, मन्त्रीहरूलाई खडेरी लागेको छ, काहीँ औषधि उपचार गर्न जानुभएको छ कि काहीँ कतै जानुभएको छ थाहा छैन। शीर्ष नेताहरू पनि अगाडिको बेन्चमा अनुपस्थित हुनुहुन्छ। कार्यतालिका अनुसार सदन पनि प्रवेश गरेन, यसमा जानकारी पाउन पाए अझ खुसी हुन्थे। धन्यवाद।
मान्य सदस्य, यहाँले उठाउनु भएको विषयमा ध्यान आकृष्ट भएको छ। यसको तयारीहरू भइरहेकै छ। समयमा मान्य मन्त्रीजीहरूको उपस्थिति नभएकोले यसलाई अब उता गरिने व्यवस्था जानकारी गराउन चाहन्छु र अब म मान्य सदस्य दीपक गिरीलाई विशेष समयमा 10 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, चारैतिर निराशा फैलिएको बेला संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। यसैगरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ। लोकतन्त्रको लागि पटक पटक लडाइँ लडेका दुई ठूला दलहरूबीचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यक छैन। यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत साता मात्रै माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी झन्डै 4,65,000 विद्यार्थीमध्ये करिब 48% मात्र उत्तीर्ण भएका छन्। अर्थात् आधाभन्दा बढी विद्यार्थी उत्तीर्ण हुन सकेनन्। यो भनेको शैक्षिक सङ्कटकालको अवस्था हो। यो राष्ट्रिय चासो र चिन्ताको विषय हो। अहिले पनि देशको झन्डै 80% बालबालिका सामुदायिक विद्यालयहरूमा पढ्छन्। सामुदायिक विद्यालयको पठन पाठनमा सुधार नआउँदासम्म समग्र शिक्षाको गुणस्तरमा सुधार आउन सक्दैन। कक्षा कोठामा सिकाइएको स्तर कसरी सुधार गर्ने, शिक्षकहरूलाई तालिम, शैक्षिक सामग्री कसरी उपलब्ध गराउने, हरेक विद्यालयमा पुस्तकालय, पूर्वाधार, सफा पिउने पानी तथा शौचालयको कसरी व्यवस्था गर्ने, त्यसतर्फ ध्यान दिन म आग्रह गर्दछु। अहिले कतिपय स्थानीय तहले पठन पाठनको स्तर सुधार गर्न निकै मेहनत गरिरहेका छन्। त्यस्ता स्थानीय निकायलाई प्रोत्साहन गर्न र शिक्षकहरूलाई हतोत्साहित होइन मनोबल बढाउने गरी कार्यक्रम ल्याउन पनि आग्रह गर्दछु। सम्मानित सभामुख महोदय, आज यस सम्मानित सदन समक्ष एकपटक म फेरि मैले प्रतिनिधित्व गर्ने दाङ जिल्लाको ऐतिहासिक टरिगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्नका लागि आवश्यक बजेट छुट्याउन नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आजभन्दा करिब 7.5 दशक पहिले वा 73 वर्ष पहिले विक्रम सम्वत 2011 सालमा स्थापना भएको टरिगाउँ विमानस्थल दाङमा मात्र नभएर साबिक राप्ती अञ्चलका अन्य जिल्लाहरूमा पनि पर्यटन, रोजगार र आर्थिक गतिविधि बढाउन महत्त्वपूर्ण गेटवेको रूपमा रहेको छ। हालसम्म यो विमानस्थलमा राज्यका धेरै लगानी भइसकेको छ। टर्मिनल भवन निर्माण भइसकेको छ। स्तरीय सञ्चार उपकरणहरू जडान भइसकेका छन्। इन्धन रिफिल गर्नका लागि हवाई इन्धन डिपो निर्माण भइसकेको छ। सभामुख महोदय, दक्षिण एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका हो। करिब 7 लाख जनसङ्ख्या रहेको दाङको क्षेत्रफल 29,055 वर्ग किमी छ, जबकि सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको क्षेत्रफल भक्तपुर र ललितपुर समेत जोड्दा 93,933 वर्ग किलोमिटर हुन आउँछ। उसो त एसियाकै ठुलो उपत्यकामा हवाई सेवाको पर्याप्त माग हुँदाहुँदै पनि हाल 18 सिटे ट्विन जहाज चलिरहेको छ। भाडा तुलनात्मक रूपमा अति महँगो छ, त्यही पनि नियमित उडान छैन। नागरिकहरू भरपर्दो हवाई सेवाबाट वञ्चित हुनु परेको छ। हवाई सेवाको अभावमा दाङ जिल्ला र छिमेकी जिल्लाहरूमा स्वास्थ्य उपचार हुन नसकेका र आकस्मिक रूपमा उपचार गर्नुपर्ने कैयौँ रिफर बिरामीहरू बाटैमा अकालमा मरिरहेका छन्। दाङ जिल्ला लुम्बिनी प्रदेशको सदरमुकाम रहेको जिल्ला पनि हो, तर आवश्यक परेको अवस्थामा सुत्केरी बेथाले च्यापेकी महिलालाई होस् वा सवारी दुर्घटनाका घाइतेलाई समयमा उपचारका लागि काठमाडौँ पुर्याउन हवाई यातायात छैन। यो एयरपोर्ट धावन मार्ग विस्तार गर्न अपरिहार्य देखिएकोले मैले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालदेखि हालका संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्री लगायत पूर्व संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्रीसँग छलफल गरेँ। गत वर्ष यसै सदनमा मेरो प्रश्नको उत्तर दिने क्रममा सम्माननीय प्रधानमन्त्रीले दाङको टरिगाउँ एयरपोर्टलाई एक क्लासको डोमेस्टिक एयरपोर्ट बनाउने प्रतिज्ञा गर्नुभएको थियो, तर काम केही भएन। यसै क्रममा मैले चालु आर्थिक वर्षमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक र तत्कालीन संस्कृति, नागरिक उड्डयन तथा पर्यटन मन्त्री माननीय सुदन किराँतीसँगको छलफलपछि नेपाल नागरिक उड्डयन प्राधिकरण र पोखरा विश्वविद्यालयमा अध्यापनरत वरिष्ठ इन्जिनियर प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेले जोइन्ट स्टडी प्रतिवेदन बुझाउने निष्कर्षमा सर्वपक्षीय बैठक टुङ्गिएको थियो। सम्मान्य सभामुख महोदय, 2080 माघ 14 गते म आफै प्राधिकरणमा उपस्थित भएर कागजमा जोइन्ट स्टडी लेख्न अनुरोध गरेँ। प्राधिकरणले विभिन्न आन्तरिक कानुनी कुरा देखाएर तर्केपछि मैले 2080 माघ 29 गते एक जनप्रतिनिधि सांसदको हैसियतले इन्जिनियर लामिछानेलाई आमन्त्रण गरिएको बेहोराको पत्र लेखेर पठाएँ। तत्पश्चात प्राधिकरणबाट खटिनुभएका इन्जिनियरहरू र प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेको सहकार्यमा टरिगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्नका जोइन्ट स्टडी सम्पन्न भयो। सो अध्ययनले अहिलेको विमानस्थलको धावन मार्गलाई हल्का छड्के पारेर 1800 मिटरको धावन मार्ग बन्ने प्रतिवेदनमा दिएको र छ। सो धावन मार्ग विस्तार गर्न 17 बिघा जग्गा अधिग्रहण, मुआब्जा र भ्याटसहित कुल बजेट रु 3 अरब 42 करोड लाग्ने अनुमान अध्ययनले देखाएको छ। मान्य अर्थमन्त्री बर्खमान पुनले पनि आवश्यक बजेट विनियोजन गर्न प्रतिज्ञा गर्नुभयो, तर बजेट 1 करोड मात्रै छुट्याइएको भन्ने अर्को खबर आएको छ, जो हात्तीको मुखमा जिरा नै हो। म यो सम्मानित सदन मार्फत मान्य अर्थमन्त्रीलाई सोध्न चाहन्छु, वैधानिक तौरले नै बजेट व्यवस्थापनका लागि माग हुँदा पनि किन टरिगाउँ एयरपोर्टमा बजेट विनियोजन गर्नु भएन? राप्तीको केन्द्रबिन्दु दाङ एयरपोर्टमा बजेट हाल्न किन यति धेरै सकस भइरहेको छ? सभामुख महोदय, यो विमानस्थलको स्तर हुनुपर्छ भन्ने विषयमा के काङ्ग्रेस, के एमाले, के राप्रपा, के माओवादी, दाङका सबै राजनैतिक दलहरूबीच 100% सहमति छ। प्राविधिक रूपले बहुवर्षीय टेन्डर प्रणालीबाट धावन मार्ग विस्तार गर्नुपर्ने सुझाव दिनुभएको छ, तर यो विमानस्थल विस्तारको नाउँमा वार्षिक बजेटमा 1-2 करोड बजेट छुट्याउनु जनतालाई छलकपट गर्नु, अल्मल्याउनु मात्रै हो। 1-2 करोड रुपियाँले एउटा कलभर्ट समेत नबन्ने अवस्था छ। 1-2 करोड रुपियाँ एयरपोर्ट बन्ने, रनवे बन्ने विस्तार हुन्छ भन्नु दन्ते कथा हो। सभामुख महोदय, टरिगाउँ विमानस्थलको स्तर वृद्धि गर्न जनस्तरबाट अभूतपूर्व पहल गरेको म स्मरण गर्न चाहन्छु। स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको अवस्थामा तुलसीपुर उद्योग वाणिज्य सङ्घले बन्द भइसकेको उडानलाई जसो तसो चल्ने बनायो।
त्यसपछि तुलसीपुर उपमहानगरपालिकाले पनि यसरी नै अभियान थाल्यो। हाल नेपाल वायुसेवा निगमको जहाज जसो तसो उडान गरिरहेको छ, तर त्यो जहाज ग्राउन्डेड भयो भने यो सेवा पनि सुचारू हुन कुनै ग्यारेन्टी छैन। सभामुख महोदय, टरिगाउँ विमानस्थल नेपालगञ्ज वा भैरवा विमानस्थलको विकल्प होइन। आजको जमानामा टरिगाउँ विमानस्थल बिस्तारै हुँदैमा अन्य जिल्ला डराउनु पर्दैन। आफ्नो क्षेत्रको विकासमा हामी सबै जुटौँ, एक अर्कालाई निषेध नगरौँ भनेर भन्न म अपिल गर्न चाहन्छु। टरिगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्न नेपाल सरकारलाई विज्ञहरूले गर्नुभएको जोइन्ट स्टडी बमोजिम आवश्यक बजेट व्यवस्थापन गर्न म सभामुख ज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र साथै केही कुराहरू सभामुख मार्फत म सदनलाई जानकारी गराउन चाहन्छु। वास्तवमा टरिगाउँ विमानस्थल नेपालकै एउटा पुरानो विमानस्थल हो, जहाँ हामी नै जब बालक थियौँ, मैले काठमाडौँ पढ्ने बेला त्यो बेला दाङमा 5वटा डेउकोटाहरू फ्लु गर्थ्यो अथवा उड्थ्यो। जति बेला नेपाली वायु सेवाको फोकर प्लेन उड्थ्यो त्यति बेला डेकोटा चढ्थ्यो। आज मैले यो सांसद अगाडिदेखि सांसद भएदेखि बारम्बार पटक पटक मैले यो सदनमा दाङको टरिगाउँ एयरपोर्टको बारेमा धेरै कुराहरू गरिरहेको छु। हामी सिरियस र गम्भीर किन छैनौँ? मैले त्यो एयरपोर्टको बारेमा किन भने प्रधानमन्त्रीले जवाब दिनुभयो, जवाब नाटकीय भयो, यहाँ आल्लो भयो। यही बजेटमा टरिगाउँ गाउँको के अरे एयरपोर्टको उल्लेख गर्नुभयो हाम्रो बर्खमान पुन्जीले। मैले यहाँ पटक पटक भेटिरहेको तपाईँ देख्नुहुन्छ। उहाँले भन्नुभयो मैले व्यवस्थित तौरले व्यवस्था गरेको छु, अर्थव्यवस्था गरेको छु भन्ने कुरा पनि गर्नुभयो। मैले आम एउटा सांसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले यो सभामुख मार्फत यो सरकारलाई यो नाटक किन भइरहेको छ, किन नाटक मञ्चन भइरहेको छ, गर्न सकिँदैन भन्नु सक्नु पर्यो। हामी गर्दैनौँ, अन्यथा योभन्दा मैले यो कुरो उठाएँ। त्यसरी नै म सभामुख मार्फत 4 लाइन बाटो, जुन बाटो दाङको एउटा मेरुदण्ड हो, जो तुलसीपुर, घोराई, लमी, त्यो 4 लाइन बाटो यहीँ जवाब दिने क्रममा तत्कालीन निर्माण भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले जेठको महिनामा यसको चाहिँ नि टेन्डर हुन्छ भन्ने जवाब दिनुभयो। यो बजेटमा केही उल्लेख भएन। अहिले केवल एनजी ब्याङ्कको स्वीकृति पत्र आएको छैन भन्ने उल्लेख भइरहेको छ। म सभामुख मार्फत सरकारलाई के भन्न चाहन्छु भने एउटा मेरुदण्डको रूपमा हामीले टालटुल अवस्थामा अहिले तुलसीपुर, घोराई, लमी त्यो 4 लाइन बाटो बनाएको अवस्था हो। सभामुख महोदय, यसरी जनप्रतिनिधिलाई छल्ने, ठग्ने यहाँ त केही हुनै पाउँदैन। अहिले मैले जसरी कुरा गरिरहेको छु, सभा अर्थमन्त्रीलाई भने बजेट कति उल्लेख गर्नु, म बुझेर भन्छु भन्नुभयो। उहाँ छापामा आउँछ दाङमा प्रचण्डजीको फोटोसहित अर्को फोटोसहित मैले गरेर मेरो प्रभावमा यति करोड आइसक्यो भन्ने चाहिँ चर्चा प्रचार गरिन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सभामुख महोदय, यस्ता कुरालाई गम्भीर रूपमा सरकार सजग होस्, सरकारलाई भनियोस् र सरकारलाई आग्रह।
सम्माननीय सभामुख महोदय, यो कस्तो रीत बन्दै आएको, राज्यको ढुकुटी सिद्धिँदै गएको, राज्यसँग अर्थ नभएर कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, मिडियाकर्मी, यहाँसम्म कि यहाँ काम गरिरहेका, करारमा काम गरिरहेका कर्मचारीहरूको बारे पनि सोच नभएको, देशको विकासको निमित्त बजेटहरू कटौती गर्ने तर आफ्नै सत्ता बचाउनको निमित्त नयाँ नयाँ टिग्रम लगाइराख्ने, यो कस्तो सोच होला? सम्मान्य सभामुख महोदय, भर्खरै हामीले प्रदेश सुदूरपश्चिममा हामीले 4वटा मन्त्रालय फुटाएर 5वटा बिना विभागीय मन्त्रीहरू बनाएको देख्यौँ। के सत्ता बचाउनको निमित्त हाम्रो देशको अर्थतन्त्र, जसले आम नागरिकहरूले आफ्ना कर तिरेर जुटाएका अर्थलाई हामीले त्यसरी आफ्नो सत्ता जोगाउनलाई युज गर्न पाइन्छ? सभामुख महोदय, कि यो उहाँको जुन उथलपुथल गर्ने बहाना हो अथवा बानी हो, त्यो बानीले गर्दा कहीँ यो सङ्घीयताको लाई त धरापमा लगिरहेको छैन सभामुख महोदय? किनकि उहाँ यहाँ त गणित विशेषज्ञहरू पनि फेल भएको देखिन्छ। यहाँ 30 प्लस 30 अथवा 30-30 बराबर नभएर यहाँ एउटा 30 चाहिँ ठुलो भएर मुख्यमन्त्री पनि बनाइन्छ। यानि कि आफ्नो सत्ता टिकाउनको लागि जे पनि गर्न पाइन्छ भन्ने सोचका साथ यस देशमा आफ्नो सत्ता बचाउन सत्ता लोलुपताका कारण देशको संविधानको धज्जी धज्जी उडाइरहेको हामीले अहिलेको सरकारलाई देखेका छौँ। सम्मान्य सभामुख महोदय, एक दशक अगाडि चुरे संरक्षणका नाममा समितिहरू बनाएर अर्बौं रुपैयाँ दोहन भइरहेको छ। सँगसँगै चुरे पनि उत्तिकै दोहन हुँदैछ। जनता चुरे बनाउन सङ्घर्षमा छन्। जनताको आवाज सुन्न भन्दा व्यवस्थापनको नाममा मापदण्ड विपरीत उत्खनन गरेर चुरे बेचेर अर्थ सङ्कलनमा सरकार लागिरहेको छ, जोडिरहेको छ। चुरे संरक्षणका नाममा के कति रकम सरकारले खर्च गर्यो, उपलब्धि के के भए, सम्मानित सभामुख मार्फत सरकारले यसको जवाफ जनतालाई दिनुपर्छ। सम्मानित सभामुख मार्फत चुरे बचाई देश र नागरिकको सुरक्षा गरियोस् भनी ध्यान आकर्षण पनि गराउन चाहन्छु। त्यसै गरी शिक्षा मन्त्रालयलाई पनि म आग्रह गर्न चाहन्छु कि गुल्मीमा श्रृङ्गा जनता मावि अध्ययनरत विद्यार्थी ऋषिराम कडेलको, जसले खुट्टाको पनि अरू औँला नचले तापनि दुईटा मात्रै औँला चलाएर उसले एससी परीक्षा 3.37 GPA ल्याएर पास गरेको छ। त्यो बच्चालाई, त्यो विद्यार्थीलाई शिक्षाको व्यवस्थापन गरियोस् र यस्ता शारीरिक अपाङ्गता भएका विद्यार्थीहरूले पनि मान सम्मानका साथ आफ्नो जीवन बिताउन सकोस् र शिक्षामा अगाडि।
मान्य सदस्य, यहाँको समय सकियो। सदस्य प्रेम सुवाल, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सभामुख महोदय, देशका महत्त्वपूर्ण केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मधेसमा 95% सहकारी संस्था सम्पर्कविहीन खोज्दै मधेस प्रदेश सरकार। 12 महिना डेङ्गु, वर्षमा 1 खर्ब 11 अर्बको सुन तस्करी, 96 अर्ब भुक्तानीको भौचर नै भेटियो। मलेसियाको थुनुवा केन्द्रमा नेपाली श्रमिकमाथि शोषण बढ्यो। सर्बियामा 11 नेपाली बन्धक। नेपाल र भारत दुवै देशको नागरिकता भएका राजदूतमा नियुक्ति। बाढी र डुबानको जोखिममा बढाह क्षेत्र, नलिनचोक हेलिपोर्टमा उडान अवतरणमा समस्या लगायत अवस्थाले सरकारको उपस्थिति नभएको र सत्ता समीकरणका दल पनि जिम्मेवार नभएको देखाउँछ। चुरे दोहन गराई भारतले आफ्नोतर्फ बनाएको सप्तरीदेखि बाँकेसम्मको सडक बाँध नभट्काइएसम्म नेपालको तराई मधेस डुब्ने रोकिने छैन। तराई मधेसबाट उपचारको लागि काठमाडौँमा आउनेहरूलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको खाली जग्गा र भवनमा राख्नु उपयुक्त हुनेछ। राम्रो काम चाँडो गर्ने मानवीय गुण हो। उत्पादन श्रमसँग जोडिएको शिक्षा दिने भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालयको विधेयक अविलम्ब पारित गराउनु जरुरी छ। काठमाडौँ उपत्यकाको सडक चौडा गरिँदैमा सडक जाम र प्रदूषण र डुबान हट्ने अवस्था छैन। काठमाडौँको सुविधा उपत्यका बाहिरका स्थानीय तहहरूमा विस्तार गरेर सहर विकास गरिएमा मात्र काठमाडौँ उपत्यकाको सडक जाम, प्रदूषण र डुबान हट्नेछ। सभामुख महोदय, एसई परीक्षा सामेल सामुदायिक विद्यालयका 88% बढी विद्यार्थीहरू अनुत्तीर्ण र 28 जिल्लाका 186 विद्यार्थी मात्र GPA 4 ल्याउन सफल भएको सार्वजनिक भयो। 49 जिल्लाका एसई परीक्षामा सामेल विद्यार्थीहरूको नतिजा GPA 4 किन आएन? के एसई अनुत्तीर्ण भएकाहरूलाई पूरक परीक्षाको व्यवस्था गर्नु नै समाधान हो र? पूरक परीक्षा दिने विद्यार्थीहरूको लागि सरकारले के कस्तो तयारी कक्षा चलाउँदैछ? के कक्षा 11 को भर्ना विलम्ब हुँदैछ? घर बलियो बनाउन जग बलियो बनाउनु जरुरी छ। विश्वविद्यालय शिक्षा गुणस्तरीय बनाउन विद्यालय शिक्षा बलियो बनाउनु जरुरी हुन्छ। तर विद्यालय शिक्षाको तस्बिर एसईको नतिजाले देखाउँदैछ। एसई उत्तीर्ण नहुनेहरू अधिकांश मजदुर, किसान र कामदार वर्गका छोराछोरी छन्। यसले सरकार गरिब जनताको लागि हुन नसकेको पुष्टि गर्यो। विद्यालय स्तरका विद्यार्थीहरूको लागि योग्य र सक्षम शिक्षक, भौतिक पूर्वाधार र खाद्य पोषणको समेत व्यवस्था हुनु आवश्यक छ।
सोभियत सङ्घ बालबालिकाको लागि स्वर्ग जस्तो थियो। त्यहाँको सरकारले केटाकेटीको मस्तिष्कको लागि धेरै लगानी गरेको थियो। विद्यालयमा पढाइ सुरु हुने दिनलाई त्यहाँ अन्तर्राष्ट्रिय ज्ञान दिवस नाम दिइएको थियो। नागरिकको शिक्षासँगै दीक्षा दिने व्यवस्था सोभियत सङ्घमा थियो। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सोभियत सङ्घको शिक्षालाई संसारकै उत्कृष्ट बताएका थिए। यसकारण कृषिमा आधारित सोभियत सङ्घले संसारमा पहिलो पटक अन्तरिक्षमा भू उपग्रह उडाएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
विद्यालयका किशोरीहरूलाई आत्मरक्षाको तालिम पनि।
सम्मान्य सभामुख महोदय, काठमाडौँको तहाचल स्थित वैदेशिक रोजगार विभाग जाने बाटो के निषेधित एरिया हो? त्यो बाटोलाई निषेधित क्षेत्र घोषणा गरिएको हो? होइन भने ती ठाउँमा शान्तिपूर्ण जुलुस किन रोकिएको छ भनेर प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु, तपाईँले काठमाडौँका विभिन्न निषेधित क्षेत्रहरू हटाइराख्दा दुनियाँले सराहना गरेको थियो। आज ती वैदेशिक रोजगार विभागको अगाडि न धरना बस्न दिने न शान्तिपूर्ण जुलुस गर्न दिने भने के हो सरकारको धारणा भन्ने हामी जान्न चाहन्छौँ। वैदेशिक रोजगारका पीडितहरूलाई न्याय दिलाउने भनेर युवाहरूले, आम जनता पार्टी निकट आइटीका युवाहरूले आज 15 दिनदेखि लगातार धरना कार्यक्रम राखिरहेको छ र त्यो बाटोमा जान दिएकै छैन। शान्तिपूर्ण जुलुस गर्न जाँदा पनि प्रहरीले दुर्व्यवहार गर्छ, प्रताडित गर्छ र जान दिइरहेको छैन। यदि निषेधित क्षेत्र हो भने सरकारले स्पष्ट ढङ्गले भन्नु पर्यो, होइन भने त्यहाँ शान्तिपूर्ण जुलुस किन रोकिएको भन्ने प्रश्न गर्न चाहन्छु। सरकार प्रतिक्रियाविहीन छ, 15 दिन भइसक्यो, त्यसरी लगातार आन्दोलन भइराख्दा सरकारको प्रतिक्रिया आउनुपर्छ पर्दैन? सरकार संवेदनहीन बनेर बस्न मिल्छ कि मिल्दैन? माननीय रविजीले त जान्नेले छान्ने भन्ने लाइन लिनुभएको थियो, सायद छान्नेलाई नै मन्त्री बनाउनु भएको छ। मेन पावरका जानकार मान्छे हुनुहुन्छ, मेन पावरले कसरी ठग्छ भन्ने कुरा त उहाँले राम्ररी थाहा छ। दुनियाँलाई थाहा छ कि लाखौँ युवाहरू ठगीका शिकार भइरहेका छन् र मन्त्रीजीलाई थाहा छैन। त्यसको त रोकिनुपर्ने हो, बन्द हुनुपर्ने हो ती ठगैती कामहरू र पीडितहरूले न्याय पाउनुपर्ने हो। यदि ती आवाज उठाउँछ भने उहाँ केही गरेर देखाउने हो भने त त्यसले सम्मान पाउनुपर्ने हो, ती पीडितहरूले न्याय पाउनुपर्ने। आज हामी हेर्छौँ वैदेशिक रोजगार विभाग ठगहरूको रक्षा कवच बनेका छन्। मन्त्री भनेको मेन पावरको बचाउमा लागेको छ, गृहमन्त्री भनेको वैदेशिक रोजगारको रक्षा कवच बनेको छ। के पीडितको रक्षा कवच बन्नुपर्ने होइन र? युवाहरू जो विदेशमा तडपिरहेका छन्, ठगीका शिकार भएका छन्, अल्पत्र परेका छन्, त्यसको राहत दिने होइन र? त्यसको लागि सरकार लाग्नुपर्ने होइन र? तर आज हामी दिन दहाडे हेरिरहेछौँ पीडितहरूको सहारा कोही नहुने र पीडकहरूको बचाउमा दुनियाँ लाग्ने जो स्थिति छ त्यसको अन्त हामी चाहन्छौँ। गृहमन्त्रीजीको पोजिसन के हो यसमा? के वैदेशिक रोजगारका जो पीडितहरू छन्, हामी हेरिरहेछौँ वैदेशिक रोजगारमा मेन पावर मार्फत ठगिएको त वैदेशिक रोजगार विभागले हेर्छ, तर जो अवैध मान्छेले विदेश पठाउने नाउँमा जो अवैध पैसा असुली गरिरहेछ त्यसैलाई त सायद गृह मन्त्रालयले होला। दुइटै एङ्गलले सायद उहाँहरूकै दुइटै मन्त्रालय हो भने त्यसमा के भइरहेछ, किन त्यसले न्याय पाउन सकिरहेको छैन या न्याय पाएको छ भने कुन अवस्थामा छ भने हामी जान्न चाहन्छौँ। सर, ठगी मुद्दा त सरकारवादी केस हो, यसो छानबिनको पनि अधिकार सरकारलाई नै हुन्छ। वैदेशिक रोजगार विभागले तर उसले मुद्दा मिलापत्र गर्छ। सरकारवादी केस एउटा आपराधिक कार्यलाई अनुसन्धान गरेर निरूपण गर्ने, त्यसको अनुसन्धान गरेर मुद्दा कारवाही अगाडि बढाउने, अदालतमा लाने हो कि प्रमाण भेटेन भने नचल्ने, प्रमाण भेट्यो भने मिलापत्र गरेर इन्ड गर्ने जो कामहरू भइरहेछ त्यो पीडक।
सम्मानीय सभामुख महोदय, हाम्रो देश नेपाल, हामी नेपाली, हाम्रो उद्देश्य नेपाललाई समृद्धि र विकास गर्ने। तथापि हामी किन नेपालमा आशा जगाउन सकिरहेका छैनौँ? किन नेपालको न्यारेटिभ केही हुन सकेन भन्ने भइरहेको छ? किन नेपाली युवाहरू हाम्रो विश्वास गरिरहेका छैनन् र बाहिर गइरहेका छन्? यो न्यारेटिभलाई, यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्ने? किन हामीले फाल्टु कुराहरू मात्रै गर्छौँ? भर्खर मात्रै एसईईको परीक्षा र 42-52% विद्यार्थीहरू असफल भएकोमा शिक्षा मन्त्रालयले अब विद्यार्थीहरूले एक वर्ष कुर्नु पर्दैन, अब तुरुन्तै परीक्षा दिन पाउँछन् जो निर्णय गरेको छ, यसले युवाहरू भाइ बहिनीहरूमा एउटा आशा जगाएको छ। अब त्यसपछि विद्यार्थीहरू फेरि असफल होलान्, कोही सफल होलान्, त्यसको पनि हामीले अहिले व्यवस्था गर्नु पर्यो कि जो असफल हुन्छन् उनीहरूलाई हामीले प्राविधिक तालिमहरू हामी दिनेछौँ, जसको आधारमा उनीहरू आफ्नो जीवन धान्न सक्नेछन्। यो आशा र यो विश्वास सरकारले दिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज नेपालमा महत्त्वपूर्ण विषयहरू उठेका छन्। विश्वविद्यालय र लोकसेवा। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको विश्वविद्यालय हो। संसारका हरेक व्यक्तिहरू आएर पढ्न पाउँछन्, पढाउन पाउँछन्, यहाँबाट बाहिर गएर पढ्न र पढाउन पाउँछन्। यसमा कुनै सीमा हुन्न। क्याम्पस नगएको व्यक्तिहरू पनि प्रोफेसर प्राध्यापक बन्न सक्दछन्। तर नेपाल जस्तो अरू देश हुँदैनन्, जुन देशमा डाक्टर पढ्न पाइँदैन, नर्स पढ्न पाइँदैन भनेर हामीले नारा लगाउँछौँ, त्यसका पछि पछि लाग्छौँ। हामी डाक्टर बनाऊँ, इन्जिनियर बनाऊँ, नर्स बनाऊँ, हाम्रो बच्चाहरू बाहिर जान्छ, डाक्टर जान्छ भने नेपालमा धेरै पैसा लिएर आउनु सक्छ र हामीले गुणलाई जोड दिनुपर्छ भन्ने कुरा हामीसँग त्यो धारणा छैन। हामी विभाजित छौँ हरेक विचारमा, चिन्तनमा, स्वार्थमा। हामी मुलुक हेर्ने दृष्टिकोणमा हामी विभाजित छैनौँ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले हामीले विश्वविद्यालयलाई हामीले फरक तरिकाले हेर्नुपर्छ। विश्वविद्यालय लोकसेवाको घेराभित्र बस्न सक्दैन, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। नयनराज पन्त, दिनेशराज पन्त, महेशराज पन्तहरू जस्ता व्यक्तिहरू क्याम्पस नगइकन प्रोफेसर डाक्टर बनेको देश हो। संसारमा यही नियम लागू हुन्छ। मैले सुनेको थिएँ जगद्गुरु रामभद्रलाई जर्मन विश्वविद्यालयले, उहाँ अपाङ्ग हुनुहुन्छ, आँखाले देख्नुहुन्न, उहाँ जर्मन विश्वविद्यालयले $30,000 दिने शर्तमा विश्वविद्यालयमा पढाउन बोलाइरहेका थिए। त्यसकारण हामी अनावश्यक कुरामा हस्तक्षेप गर्ने अथवा अनावश्यक कुरामा महत्वाकांक्षा देखाउने जो कुरा गर्छौँ, यस्ता कुराहरूबाट हामीले रोक्न पर्छ। तब मात्रै हामीले अगाडि बढ्न सक्छौँ। विश्वविद्यालय नबनिकन मुलुक बन्न सक्दैन। विश्वविद्यालयलाई राज्यले सल्लाहकार नबनिकन मुलुक बन्न सक्दैन। आज व्यक्तिका, सरकारका सल्लाहकार व्यक्ति बन्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ, आशा जगाउन सकेको छैन। त्यसकारण हामीले यो आधारमा हामीले मुलुकलाई हेरौँ, यो आधारमा हामीले विश्वविद्यालय अगाडि बढाउने कुरा गरौँ। आज ज्ञानमणि नेपाल जो हामीसित हुनुहुन्न, उहाँले नेपालका इतिहास, सबैभन्दा ठुला इतिहासहरू लेख्नुभयो, उहाँलाई आज हामी सम्मान गर्नुपर्ने हो। त्यसकारण लोकसेवाको सीमा र लोकसेवाको आफ्नो महत्त्व छ। कर्मचारी तन्त्रमा उसले राम्रो काम गरेको छ, तर विश्वविद्यालयमा प्रवेश गर्यो भने यो विश्वविद्यालय अझै बिग्रन्छ। हो, विश्वविद्यालयका धेरै कमी कमजोरी छन्। यसको सिलेक्सनमा, प्रोफेसर राख्ने कुराहरूमा, नियुक्तिमा धेरै कमजोरी छन्, तर यसलाई आधुनिक रूपले लैजानु पर्यो। अक्सफोर्ड, क्याम्ब्रिज जस्तो तरिकाले लैजाने क्राइटेरिया बनाउनु पर्यो जो नेपालको अनुकूल छन्। यो कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, नेपालमा धेरै भ्रष्टाचारका कुरा उठेका छन्। आर्थिक भ्रष्टाचारमा होस्, सामाजिक भ्रष्टाचारमा होस्, मानिसहरू पक्रिने कारबाही गरी हुन्छ। तर सभामुख महोदय, हामी नेपाल मलेम्ची बनाउँछौँ, हामीले भैरवा एयरपोर्ट बनाउँछौँ, पोखरा एयरपोर्ट बनाउँछौँ, हामी योजना बनाउँछौँ। ती बन्दै नबन्ने योजनाहरू, चल्नै नचल्ने योजनाहरू कसले लिएर आएको? तिनीभन्दा भ्रष्टाचारी यो मुलुकमा कोही पनि हुँदैन। ती योजनाकारहरूलाई पनि हामीले कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने मुलुक बन्दैन। आज पहाडमा 11 मिटर सडक खन्ने, त्यसले पहिरो गएर अब 20 वर्षसम्म थामिन सक्दैनन्। यो पोलिसीगत रूपमा गलत काम गर्नेहरूलाई हामीले कारबाही गर्ने कि नगर्ने, तिनीहरू भ्रष्टाचारको रूपमा लिने कि नलिने, तिनीहरूलाई देशद्रोहीको रूपमा लिने कि नलिने, यो प्रश्न हामीले सुल्झाउन पर्छ। होइन भने सम्मान्य सभामुख महोदय मार्फत मैले सरकारमा जान इच्छा राख्ने पिएसओ लिएर घुम्नेहरूलाई म भन्न चाहन्छु कि मुलुक अगाडि बढ्दैन। त्यसकारणले यस्तो काममा पनि हामीले रेस्ट्रिक्सन गर्नुपर्छ। अपराध के हो, दण्ड के हो? आज शिक्षक संस्थाहरू बन्द हुन्छन्, हस्पिटलमा ताला लाग्छन्, सरकारी कार्यालयमा ताला लाग्छन्, त्यो अपराध हो कि होइन? एउटा समूह, एउटा व्यक्तिको इन्ट्रेस्टमा शिक्षक संस्थाहरू चल्न सक्दैनन्, युवाहरू बाहिर जानुपर्छ। यसलाई पनि अपराधको रूपमा हामीले लिनुपर्छ। सम्माननीय सभामुख भए त्यसै अनुसार समयअनुसार परीक्षा नलिने, रिजल्ट ननिकाल्ने, नियुक्ति बस्ने, समयको बर्बादी गरिदिने, तीहरू पनि अपराधी हुन्।
यसलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। साथै आज यहाँ परिचय पत्रको कुरा उठ्यो। यो चार चार चोरका परिचय पत्र बन्न लगाउने, 5-5वटा परिचय पत्र लगाउने, जनतालाई दुःख दिने यी व्यक्तिहरूलाई पनि अपराधको दायराभित्र ल्याउनुपर्छ। कसले सुरुवात गर्यो, जनतालाई दुःख दिएको छ, जनतालाई वृद्धहरूलाई दुःख दिएको छ, यो पनि कुनै समाजमा त्रास पैदा गरेको छ। यस्ता कुराहरूलाई पनि हामीले एउटा अपराधको दायराभित्र ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। आज सभामुख महोदय, यही सदनमा कुरा उठ्छ, किसानले दुध बेच्नेहरूले पैसा पाएन। किसानले त्यति दुःख गरेर दुध उत्पादन गर्छ, समाजमा बेच्न जान्छ, बेचिसकेपछि उसले नाफा गर्छ, त्यो नाफा गरेपछि पनि किसानले पैसा पाउँदैनन् भने यो आवाज उठाइरहने कुरा होइन। तिनलाई कठघरामा सातेर अपराधीको रूपमा कारवाही गर्नुपर्छ, तब न मुलुक अगाडि बढ्नुपर्छ, तब न आशाहरू जग्छन्। त्यति मात्र होइन, किसानले उत्पादन तरकारी उत्पादन गर्छ, फलफुल उत्पादन गर्छ, उत्पादन गरेको बजारमा जाने बेलामा सिमानाका नाकाहरू खोल्छन्, तीलाई पनि हामीले अपराधको रूपमा लानुपर्छ, तब न आशाहरू पलाउन सक्छन्। त्यसकारण हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। सभामुख महोदय, हस्पिटलमा जाउँ, सरकारी हस्पिटलमा औषधि किन्ने ठाउँहरू हुन्छ, तर गरिब जनताहरूले औषधि किन्न जाँदा त्यहाँ कम्पाउन्डभित्र औषधि हुँदैन, बाहिर जानुपर्छ। किनभने औषधि नकिनिएर महँगो गर्नका निम्ति, ठग्नका निम्ति यो स्थिति छ। त्यसकारण यस्ता कुराहरूलाई पनि हामीले अपराधको रूपमा लिनुपर्छ, होइन भने मुलुक बन्न सक्दैन। हामी ब्याजको कुरा, चाइनाको कुरा, भारतको कुरा, अमेरिकाका कुरा गर्छौँ, हामीले ब्याजका कुरा गर्छौँ, सम्बन्धका कुरा गर्छौँ, त्यो होइन सभामुख महोदय। हामी बढी ब्याज तिर्न सक्दैनौँ। जसरी अब हामी भैरवाको एयरपोर्टको, पोखराको एयरपोर्टको हामी ब्याज तिर्न सक्दैनौँ। जसले महँगो ब्याजमा पैसा लिन्छ त्यो पनि अपराधी हो, चाहे जोसुकै सरकारको हो। त्यसकारण त्यसलाई पनि हामीले आर्थिक अपराधको रूपमा, मुलुकलाई ठग्ने ठगको रूपमा हामीले दण्ड लिनुपर्छ भन्ने कुरा मलाई लाग्दछ। त्यसरी नै आज निर्माणका कार्यहरू छन्, निर्माण व्यवसायका कुराहरू छन्, विकास योजनाका कुराहरू छन्। न समयमा योजना कम्प्लिट हुन्छ, न काम गर्नेले बजेट पैसा पाउँछ, नयाँ नयाँ योजना पाउँछ। यी समयमा सम्पन्न नगर्ने, समयमा काम गरेको पैसा नतिर्ने, अनावश्यक योजना बनाउने, यी तिनटै कुराहरू अपराधको रूपमा लिनुपर्छ, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले जिम्मेवार लिएका मान्छेहरू जिम्मेवार बन्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले यो मुलुकलाई अगाडि बढाउनका निम्ति हामी फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले हिँड्नुपर्छ, फरक तरिकाले हामीले समाजलाई र कानुन निर्माण गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, मलाई लागेको छ भविष्यमा एउटा यस्तो दिन नआओस्। मैले सोचेको थिएँ, म सानो हुँदा म जेल परेको थिएँ, हातमा हत्कडी लगाएको थिएँ, लाठी खाएको थिएँ, धेरै वर्ष जेल बसेँ। मलाई लागेको थिएँ प्रणाली खराब हो, प्रणालीलाई हामी परिवर्तन गऱ्यौँ भने मुलुक विकास हुन्छ भन्ने यो सोचका साथ अगाडि बढेको थिएँ। तर आज मलाई महसुस भएको छ, इच्छा शक्ति नभएका व्यक्तिहरूको हातमा यो मुलुक पर्यो भने प्रणालीले केही गर्नु रहन्छ। भविष्यका लागि यो नजिर नबनोस्, यही कुरा राख्न चाहन्छु। धन्यवाद।
श्रेष्ठ, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, हाम्रो सदनमा केही दिन यता बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धमा व्यापक बहस चलिरहेको छ। यो भनेको नेपाल र भारतबीच, नेपाल र चाइनाबीच भएका सम्झौता हो। एमयु हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीको पालामा सन् 2017मा एमयु भएको थियो। यो सम्बन्धमा त्यसबारेमा व्यापक बहस चलिरहेछ। यो चाहिँ ग्रान्टबाट गर्नुपर्छ या यो सम्झौता चाहिँ भोलि तपाईँको पाकिस्तान जस्तो हुन्छ या चाइना जस्तो हुन्छ भनेर व्यापकै यो श्रीलङ्का जस्तो हुन्छ भनेर व्यापक बहस हाम्रो चलिरहेको छ। स्वाभाविक हो, यो चिन्ता जाहेर गर्नु त राम्रै कुरा हो, तर दुई देशबीच भएको सम्झौतालाई, एमयुलाई कार्यान्वयन गर्ने कि नगर्ने, त्यस्ता सम्झौता नेपालले भारतसँग पनि रक्सोलदेखि काठमाडौँसम्म रेल ल्याउने कुरा भएको छ, सम्झौता भएको छ। चाइना र नेपालको पनि सम्झौता भएको छ र अन्य मुलुकसँग पनि सम्झौता हुन्छ।
यसलाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने, यो हाम्रो मुलुकको हितमा छ कि छैन, यो बारे चिन्ता जाहेर गर्न स्वाभाविकै हो। तर दुई देश बिचको यो अत्यन्त महत्त्वपूर्ण योजना हो जसले नेपालको विकासमा धेरै ठुलो चाहिँ महत्त्व राख्छ। हाम्रो सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विगतमा चाइनासँग चाहिँ हाम्रो व्यापार सन्धि, पारबन सन्धि थिएन। त्यतिखेर हामीले 4वटा समुद्री मार्ग र 6वटा रेल मार्ग, तपाईँको यो रेल 6वटा तपाईँको रोड र रोड के भन्छ त्यसलाई, रेल मार्ग र केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनीसम्म र स्थल मार्ग 6वटा र 4वटा चाहिँ समुद्री मार्गको ऐतिहासिक सम्झौता भएको थियो। जति बेला भारत र नेपालको नाकाबन्दीले गर्दा नेपाली जनताहरूले यहाँ खाद्यान्न लगायत पेट्रोलियम पदार्थहरू पाइरहेको थिएन। हामीले बाध्यता थिए एउटै देशसँग चाहिँ सम्झौता गरेका थिए, पारबन सन्धि र व्यापार सन्धि। हाम्रा पूर्व प्रधानमन्त्रीले पहिलो चोटि ऐतिहासिक सम्झौता गरे। अब त्यसपछि यो जुन 2017मा एमयु जुन भएको छ, सहकार्य सम्बन्धी यसलाई सम्झौता भन्छ, त्यो कुरालाई अगाडि बढाउने सवालमा अहिले व्यापक संसदमा हाम्रो बहस चलिरहेको छ। म के भन्न चाहन्छु भने यसलाई हामीले स्वाभाविक हो, हामीले ग्रान्टमा चलाउने, सफ्ट लोनबाट चलाउने या अन्य कुन तरिकाले यसलाई यो बनाउने, यसमा हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ 5वटा कुराहरू आउँछ। एउटा नीति बनाउने कुरा आउँछ दुईटै देशले, त्यस्तै रोड र रेलका कुरा आउँछ, व्यापार प्रबन्धनका कुरा आउँछ, फाइनेन्सियल सहायताका कुरा आउँछ, जनस्तरको सम्झौता आउँछ, त्यसमा पर्यटन आउँछ, जनस्तरमा शिक्षा आउँछ, संस्कृति आदान प्रदान कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। यो आज धेरै राष्ट्रहरूले, 100भन्दा बढी राष्ट्रहरूले चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ तपाईँको सम्झौता भइसकेको छ। यो अत्यन्त महत्त्वपूर्ण चाहिँ परियोजना हो। अहिले चाहिँ सरकारले यसको गृह कार्य गरिरहेछ यो कार्यान्वयन सम्बन्धी सम्झौताका लागि। यसमा कति कुन चिजबाट यो काम गर्ने, सफ्ट लोनबाट गर्ने हो कि या तपाईँको ग्रान्टबाट गर्ने हो कि या कुन प्रकारले गर्ने भन्ने अहिले कुरा हुँदैन। अहिले के हो भने कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने हो। यसलाई कार्यान्वयन कसरी गर्ने भनेर चिन्ता जाहेर गर्न स्वाभाविक हो। तर यो महत्त्वाकांक्षी जुन योजनाहरू छ जसले नेपालको चीन जस्तो हाम्रो छिमेकी मुलुक र भारत, दक्षिणमा भारत जस्तो छिमेकी मुलुक, दुईटा विशाल छिमेकी मुलुकको बिचमा हामी बस्छौँ, जहाँ आज चाइनामा 1 अरब 40 करोडभन्दा बढी मानिस छ भने भारतमा पनि त्योभन्दा बढी मानिसहरू बस्छ। जो यो सडकहरू, यो रेल मार्गहरू, यो सडकहरू बनिसकेपछि नेपालमा पर्यटनको विकास लगायत अन्य विकासहरू हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो जुन एमयुमा सम्झौता भएको छ, नेपालको हितलाई ध्यानमा राखेर अहिलेको सरकारले यो योजनालाई चाहिँ सम्झौता कार्यक्रमलाई यो कार्यान्वयन सम्बन्धी जुन सम्झौता छ यसलाई नेपालको हितमा अगाडि बढाउनु पर्छ, यसमा दुई मत छैन। त्यसको लागि दुई देश बिचको एउटा विश्वसनीयताको कुरा हो, यसलाई अगाडि बढाउनु पर्छ। त्यस्तै हामी के भन्छौँ भने जुन रक्सोल र काठमाडौँको बिच सम्झौता भएको छ त्यसलाई पनि अगाडि बढाउनु पर्छ, जसले गर्दा दुईटा देशबाट हाम्रो देश एउटा पर्यटनको विकासको लागि यहाँ हाम्रो बुद्ध जन्मेको देश हो, संसारको सबभन्दा उच्च हिमाल भएको देश हो, जहाँ हाम्रो 56 कोटी देवताहरू यहाँ बस्छ। हिन्दूहरूको तपाईँको एउटा पर्यटकीय स्थलहरू छ, धार्मिक पर्यटकीय स्थल भएको देश हो, जसमा यी परियोजना बनिसकेपछि चाइनाबाट या भारतबाट पर्यटनहरूको चाहिँ तपाईँको पर्याप्त मात्रामा आउँछ, जसले गर्दा नेपालको आय स्तरमा वृद्धि हुन्छ। आज संसारमा स्विजरल्यान्ड पर्यटनबाट एउटा धनिक भएको देश हो, जहाँ सबभन्दा बढी आय त्यहाँ भनेको पर्यटनबाट आउँछ। त्यस्तै नेपाललाई पनि हाम्रो पर्यटनको यो योजना कार्यान्वयन भइसकेपछि भारतबाट र चाइनाबाट हाम्रो देशमा पर्यटकहरू आउँछ र हाम्रो देशको आम्दानीमा ठुलो वृद्धि हुन्छ, आयमा वृद्धि हुन्छ। हामीले मुख्य भनेको अहिले पर्यटन पनि हो, हाम्रो देशको कृषि पनि हो, त्यसपछि हाम्रो देशको पर्यटन, कृषि र जलस्रोत हो। यसमा हाम्रो पर्यटनको विकासहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यस कारणले गर्दा यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई चाहिँ सरकारले व्यापक अध्ययन अनुसन्धान गरेर यसलाई अगाडि बढाउँदा हाम्रो मुलुकलाई फाइदा हुन्छ। विगतको सरकारले यसमा सम्झौता गर्नुभएको छ र यो छिटै कार्यान्वयन हुनुपर्छ भन्ने म जोरदार माग गर्दछु। र सरकारले यस्ता यस्ता सम्झौताहरू अगाडि बढाउँदाखेरि नेपाल राष्ट्रको विकासलाई ध्यानमा दिएर, नेपालको हितलाई ध्यानमा दिएर अगाडि बढाउनु पर्छ, न कि हाम्रो मुलुकको लागि यो सम्झौता गर्ने हो। हामीले कुनै अरूको स्वार्थको लागि हामीले सम्झौता गर्ने होइन, नेपाल र नेपालीको लागि यो सम्झौता गरेर हाम्रो देशको विकासमा यसले टेवा पुर्याउँछ। त्यस कारणले गर्दा यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई नेपालको हितमा ध्यानमा दिएर आगामी दिनमा यसको लागि कार्य सम्बन्धी कार्यान्वयन सम्बन्धी सम्झौतालाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले यो योजनालाई अविलम्ब सरकारले गृह कार्य गरेर नेपालको हितमा अगाडि बढाइयोस् भनेर म माग गर्न चाहन्छु। त्यस्तै म के भन्न चाहन्छु भने अहिले तपाईँको तराईमा खानेपानीको चाहिँ हाहाकार भएको छ, तपाईँको वाटर लेभल डाउन भएको छ। यसमा हामीले सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा अहिले हामीले राष्ट्रपति चुरे संरक्षणलाई राखेका छौँ, तर सरकारले यसमा बजेट भन्ने 1 अरब 5 करोड मात्रै दिएको छ। म सरकारलाई ध्यान आकर्षण के गर्न चाहन्छु भने योजना चाहिँ राष्ट्रिय गौरवको योजना राख्ने, तर हामीले बजेट चाहिँ 1 अरब 5 करोड मात्रै दिने। आज तराईमा आज खानेपानीको हाहाकार भएको छ। अब सरकारले यसमा तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना ल्याएर यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। होइन भने निकट भविष्यमा हाम्रो जुन प्रकारको अहिले पर्यावरणीय जुन असर परेको छ अन्तर्राष्ट्रिय रूपमा, नेपालमा यसले दीर्घकालीन रूपमा हाम्रा तराईका जनताहरूलाई खानेपानीको समस्या यसले निम्त्याउँछ, अहिले तत्कालै निम्त्याएको छ। त्यस कारणले सरकारले यसमा अब खानेपानीको लागि तत्काल योजना चाहिँ लागू गरोस् भनेर म माग गर्दछु। त्यस्तै म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले जुन बजेट विनियोजन गरेको छ त्यसमा हाम्रो भनाइ के छ भने मधेसमा सिराहा र सप्तरीमा सिँचाइको व्यवस्था, सतह सिँचाइ योजना खासै छैन, केही मात्रै छ। तपाईँको कमलाबाट केही सिँचाइ हुन्छ। हाम्रो माग के छ भने सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाउनु पर्छ, जसले गर्दा सिराहा, त्यसपछि सप्तरी र धनुषाको आधी भागलाई तपाईँको अहिले आकाशैभरमा हामीले अगाडि बढिरहेका छौँ। हाम्रो सरकारले, विगतको सरकारले चाहिँ तराईलाई अन्नको भण्डार बनाउने र हाम्रा अन्य 6वटा प्रदेशलाई चाहिँ तराईबाट अन्न चाहिँ वितरण गर्ने योजना छ। त्यस अन्तर्गत सुनकोशी कमला डाइभर्सनलाई यो सरकारले अविलम्ब अगाडि बढाइयोस् भन्ने म माग गर्छु। र अहिले सुनकोशी मरिन डाइभर्सन बागमती हाम्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यो लागू भएको थियो। अहिले यसले तपाईँको धनुषाको आधी भाग, महोत्तरी, सर्लाही अनि बारा र बारा, त्यसपछि रौतहट 4.5वटा जिल्लालाई मात्रै हामीले पानी दिन सक्छौँ। यसको लागि हामीले 13 किलोमिटरको टनेल ब्रेक थ्रु भइसकेको छ। यसलाई अविलम्ब यो योजना चाहिँ अगाडि बढाओस्, जसले गर्दा तराईलाई अन्नको भण्डार हामीले बनाउन सकिन्छ र अन्य प्रदेशमा पनि हामीले खाद्यान्न हामीले यहाँबाट दिन सक्छौँ। र बाँकी रहेको भागमा चाहिँ सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने म जोरदार माग गर्दछु।
मान्य सदस्य, समय सकियो।
अन्तमा म के आग्रह गर्छु भने अविलम्ब यो सुनकोशी कमला डाइभर्सनलाई।
ज्ञानबहादुर शाही, समय 4 मिनट, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, एउटा कुटे जस्तो गर्छौ अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ
मान्य सदस्य, यहाँको समय सकियो।
उपेन्द्र देवकोटालाई। सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ।
आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद।
सदस्य अब्दुल खान, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य रेखा यादव।
सम्माननीय सभामुख महोदय, नेपाली सेना राष्ट्रिय एकता, सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण सङ्गठन मात्र नभई सम्पूर्ण नेपालीले आशा भरोसा गर्ने र तुलनात्मक रूपमा कम विवादित संस्था हो। जङ्गी अड्डाले गलत गर्दैन भन्ने विश्वासमा सैनिक ऐन मार्फत प्रधान सेनापतिलाई असीमित अधिकार पनि दिएको छ। गत हप्तादेखि रथी अशोक सिग्देलको नागरिकता कृत्य सम्बन्धी एउटा युट्युब भिडियो भाइरल भएको छ। लाखौं लाख नेपालीले उक्त भिडियो हेरेका छन्। यसरी नै दैनिक रूपमा विभिन्न पत्रपत्रिकाहरूमा कहाँनिर कृत्य कार्य भयो, कहाँ विधि र प्रक्रिया मिलेन र कहाँ के फरक छ, जङ्गी अड्डाले रक्षा मन्त्रालयले र राज्य व्यवस्था समितिले के कुरा ढाकछोप गरेर रिटायर भइसकेका व्यक्तिलाई रथीमा पदोन्नति गरियो भन्ने कुरा छरपष्ट पारेका छन्। म रक्षा मन्त्री र प्रधान सेनापतिलाई प्रश्न गर्न चाहन्छु, एउटा व्यक्तिको कतिवटा जन्ममिति र जन्मस्थान हुन सक्छ? जन्ममिति सच्याउने कानुनी समय र प्रक्रिया के हो? निज सिग्देलको यही 2081 जेठ 3 गते फेरि जाजरकोटबाट प्रतिलिपि प्रमाणित गराएका छन्। उक्त पत्रमा निजको जन्ममिति 2023 4/29 गते उल्लेख छ। सैनिक ऐनले उपरथीको उमेर हद 57 वर्ष तोकिएको छ। 2080 साउन 29 गते 57 वर्ष पुगेका सिग्देललाई त्यसको 4 महिनापछि किन तत्कालीन रक्षा मन्त्री र रक्षा सचिव र प्रधान सेनापतिले पदोन्नति गरे? सभामुख महोदय, अब यही साउन 29 गते उनी 58 वर्षको उमेर हदले रथीबाट अवकाश पाउनु पर्नेमा किन जङ्गी अड्डा उनैलाई भाद्र 24 गते खाली हुने प्रधान सेनापतिको उम्मेदवार बनाउँदैछ? अशोक सिग्देललाई प्रधान सेनापति बनाउने जिम्मा सहित रक्षा सचिव गत 3 वर्षदेखि रक्षा मन्त्रालयमा जरह गाडेर बसेका छन्। सैनिक अधिकृतले विदेशी नागरिक भेट्न वा विदेश जान प्रधान सेनापतिबाट अनुमति लिनुपर्छ, तर तालुक मन्त्रालयका सचिव अमेरिकाको PR छ भन्ने कुरा पत्र पत्रिकामा आएको छ र निज सचिवले पनि सो कुरा स्वीकारेका छन्। देशप्रति नै लोयल्टी नभएको सचिव र रक्षा जस्तो संवेदनशील मन्त्रालयमा किन बसेका छन्? के यति विवादित व्यक्तिलाई पूर्व रक्षा मन्त्रीले बोकेको भारी वर्तमान रक्षा मन्त्रीले पनि बोक्न चाहेको हो त? जङ्गी अड्डाको छानबिन कति फितलो हुन्छ भन्ने कुरा त उपरथी ताराध्वज र महासेनानी दिलेन्द्र मल्लको बेला थाहा भइसक्यो। के अब रक्षा मन्त्रालयले छानबिन गर्नु पर्दैन कि पूर्व रक्षा मन्त्रीले बोकाएको भारी बोक्ने हो? सम्मानित सभामुखज्यू मार्फत माननीय रक्षा मन्त्रीज्यूबाट जवाब चाहिएको हो। सम्माननीय सभामुख महोदय, देशका विभिन्न ठाउँमा पुल प्लेसा निर्माण कार्य ठेक्का कम्पनीहरूले चरम लापरवाही देखाएको छ, जसले गर्दा सर्वसाधारण जनताहरूको जनजीवन प्रभावित भएको छ। बाढी पहिरोका बेला पनि ढुङ्गामा चढेर नदी खोला पार गर्न र जीवन नै गुमाउन बाध्य भएका छन्। त्यसै भएकाले सम्बन्धित निकायले समयमै निर्माण कार्य गराउनुका साथै नागरिकहरूको ज्यान जोखिममा नपर्न सम्माननीय सभामुख मार्फत जोरदार रूपमा सम्बन्धित निकायसँग माग गर्दछु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
मान्य सदस्य रेखा यादव, समय 3।